यस्तो कुहिरोभित्र के गरिरहेको होला, के खनिरहेको, के जोतिरहेको भन्ने लागिरहेको होला तपाईँहरूलाई। यो चाहिँ धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 1 को थमभन्ज्याङ भन्ने ठाउँमा यहाँ चिया रोपाइ हुँदैछ। यहाँ चाहिँ विगत एक वर्ष अगाडिदेखि चिया रोपाइ कार्यक्रम सुरु भएको छ। बेनीघाट रोराङ गाउँपालिकाले सुरु गरेको छ। यो बेनीघाट रोराङ 1 नम्बर वडाको थमभन्ज्याङ र ब्रोम्दिङ डाँडामा पनि चिया रोपाइ प्रत्येक वर्ष निरन्तर रूपमा गाउँपालिकाले अगाडि बढाइराखेको अवस्था छ। यसपालि पनि 2000 बिरुवा रोपिँदैछ। थमभन्ज्याङमा 600वटा बिरुवा, त्यसपछि ब्रोम्दिङ डाँडामा पनि 600वटा बिरुवा रोपिँदैछ र बाँकी 800वटा बिरुवा चाहिँ पहिला रोपेको ठाउँमा जुन बिरुवाहरू मरेको छ त्यो मरेको खाल्डोमा फेरि अर्को नयाँ बिरुवा रोप्ने कार्यक्रम हुँदैछ। बेनीघाट रोराङ गाउँपालिकाले चाहिँ यो 1 नम्बर वडाको थमभन्ज्याङ र ब्रोम्दिङ क्षेत्रलाई चाहिँ इलामको जस्तै चिया बगान बनाउने भनेर अनुसन्धान गरेर पनि यो कार्यक्रम अगाडि बढाइसकेको अवस्था छ। अबको केही वर्षभित्र यहाँको जनप्रतिनिधिहरूको कुरा सुन्दाखेरि चाहिँ अबको 5 देखि 7 वर्षको बिचमा यो डाँडा अहिले जुन नाङ्गो डाँडा छ, बनमारा मात्रै छ यहाँ, अब यहाँ चाहिँ यो चिया बगानको रूपमा परिणत हुनेछ। त्यसपछि यहाँका स्थानीय बासिन्दाहरूले चिया बगान हेर्नको लागि इलाम अथवा सिन्धुपाल्चोकको भट्टेचौर कहीँ पनि जानुपर्ने छैन, आफ्नै गाउँमा आफ्नै ठाउँमा चिया बगान बन्नेछ। यसले यहाँ आउने जुन पर्यटनको सम्भावना अत्यन्तै बोकेको यो क्षेत्र, यहाँ आउने पर्यटकहरूलाई पनि यहीँको आफ्नै डाँडाको आफ्नै बारी नजिकैको डाँडाबाट टिपेको चिया चाहिँ अर्ग्यानिक चिया खुवाउन पाइने र सँगसँगै यो चियालाई चाहिँ उत्पादन गरेर बजारमा पठाएर एउटा आय आर्जनको रूपमा पनि प्रयोग गर्न सकिने हुनाले यो जुन विभिन्न वनको कबुलिते वनहरूको चाहिँ नाममा रहेको यो जग्गा सामुदायिक जुन जग्गा छ यसमा चाहिँ चिया रोपानको कार्यक्रम चलिराखेको छ। पहिला रोपेको बिरुवाहरूको अवस्था चाहिँ कस्तो छ अहिले? राम्रो भइरहेको छ?
पहिलाको कुनै कुनै ठाउँमा मरेको पनि छ, त्यो सहित अब सबै रिकभर हुने गरी यसपालि 2000ले पुग्ने गरी काम भइरहेछ।
अनि बिउ कहाँबाट ल्याउनु भयो यसपालि?
यसपालि अलिक टाढै पुग्यौँ हामी, नुवाकोटबाट, माथितिर नुवाकोट जिल्लाबाट त्यो किन्ताङ भन्ने ठाउँसम्म पुग्न। यसपालि गाउँपालिकाबाट 3 लाख रुपियाँ दिने योजना छ। त्यसमा
3 लाख रुपियाँले 2000 वटा बिरुवा नुवाकोटबाट ल्याएर रोप्नलाई पुग्दो रहेछ? के छ सब
अब पुग्छ, पुग्न त पुर्याउनु पऱ्यो। अलि पहिलाभन्दा अलि कम जानु चाहिँ अब क्वान्टिटी अनुसार गर्दाखेरि।
पुर्याउनु पर्यो?
यसपालि वडामा चाहिँ 2000 बिरुवा रोप्दैछ यो वडा नम्बर 1 भरिमा चाहिँ। अब यो थमभन्ज्याङमा 600 बिरुवा रोप्दैछ र उता ब्रोम्दिङमा चाहिँ 600 बिरुवा रोप्दैछ र अनि त्यो पोहोर उनी हामीले लगाएको ठाउँमा चाहिँ कुनै ठाउँमा मरेको ठाउँ 800 बोट चाहिँ बिरुवा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ फेरबदल गर्ने चाहिँ भइरहेको छ अहिलेसम्म चाहिँ।
ए, पहिला रोपेको ठाउँमा मर्यो भने त्यहाँ फेरि अर्को नयाँ रोप्दै हुनुहुन्छ।
नयाँ रोप्दैछ अहिलेसम्म।
यो चाहिँ पहिलाको वर्षमा पनि रोपेको रहेछ, आगामी दिनहरूमा पनि निरन्तर रोप्दै जाने हो कि यो डाँडा काँडामा के छ, पालिकासँग के भएको छ तपाईँहरू?
होइन, यो पालिकासँग हाम्रो सम्झौता पनि छ पहिलेदेखि कुरो, हाम्रो यो निरन्तर अगाडि बढिरहन्छ। तर यहाँको जनसमुदायले पनि के लागिरहेछ भने हामी योभन्दा पहिला चाहिँ चिया बगान हेर्न चाहिँ उता इलाममा जानुपर्छ भन्ने चाहिँ कुरा थियो। तर अहिले चाहिँ यहाँको हाम्रो यहाँ जनताहरू चाहिँ के भइरहेछ भने दिदीबहिनीहरू चाहिँ यहाँ जति नै दुःख गरिरहनु भएको छ उहाँहरूलाई पनि के खुसियाली भएको छ भने अब चिया बगान हेर्नलाई हाम्रै गाउँमा आफ्नै ठाउँमा हुने हो भनेर चाहिँ उहाँहरूले पनि धेरै खुसी भइरहेछ अहिले।
अबको कति वर्ष पछाडि यो थमभन्ज्याङ, ब्रोम्दिङ लगायतका जुन नाङ्गो डाँडाहरू छ त्यो डाँडा चाहिँ चिया बगानमा परिणत होला, कति वर्ष लाग्ला?
अब यो यस्तै गरी अगाडि बढिरह्यो भने म्याक्सिमम् 5-7 वर्ष मानौँ 10 वर्षभित्रमा चाहिँ यो इलाम जस्तै बन्छ होला जस्तो चाहिँ मलाई चाहिँ लागिरहेछ।
तपाईँको पहिले चाहिँ नाङ्गो डाँडा थियो भनेदेखि अहिले तपाईँको एकदम अब चियाको बोट रोप्दाखेरि अब 1-2 वर्ष पछाडि नाङ्गो डाँडालाई अब एकदम हरियाली हुनेछ हैन। सुन्दरता तपाईँको नाङ्गो डाँडामा तपाईँको हैन, यो चाहिँ तपाईँको गहना जस्तै के, त्यही भएर बगान बन्नेछ।
चिया बगान बन्ने छ।
अनि
यो कति दिनदेखि तपाईँले यो चिया रोप्ने जस्तो खाल्डो खान्ने रोपिरहनु भएको छ, कति दिन भयो काम गर्नुभएको?
लगभग यो अब एक हप्ता भनौँ हैन, खल्टो खन्नु लाग्यो अब 4-5 दिन। अनि त्यसपछि अब मलसल हाल्दा अब तपाईँको यताउति मिलाउँदाखेरि त्यही एक हप्ता भनौँ न।
यो चिया रोप्ने जुन काम गर्नुभएको छ, यो बापतको पैसा पनि आउँछ तपाईँहरूलाई?
तपाईँको यस्तो अब पैसा भन्दा पनि तपाईँको गाउँको लागि विकास पनि भयो हैन। हल्का तपाईँको बेरोजगार भइरहेको थियौँ कतिपय मान्छे हैन, यहाँ अब स्थानीयहरूलाई अब काम पनि रोजगार पनि पाइरहेछ, त्यही हो, खुसी लागिरहेछ। गाउँमै अब यस्तो विकास देख्न पाउँदाखेरि एकदम खुसी लागिरहेछ भनौँ।
रमाइलो लागिरहेछ।
ए, आफ्नै गाउँमा चिया रोप्न पाउनु भएको छ है।
हो नि,
कति दिन भयो यसरी तपाईँहरूले यहाँ काम गर्नु भएको चाहिँ?
भयो 2-3 दिन।
ए, कतिवटा खाल्डो खन्नुभयो, कतिवटा बिरुवा रोप्नुभयो थाहा छ?
3 दिन, एक हप्ता हुन लाग्यो। कतिवटा कुरा? हजुर, 600वटा खाल्टो
ए,
होइन है।
कति दिन भयो तपाईँले यहाँ चाहिँ काम गर्नुभयो?
एक हप्ता जति भयो दाइ।
ए, अनि कति दिनको पैसा आउँछ, कति दिन चाहिँ श्रमदान भनेको छ?
खै दाइ, त्यो त मलाई थाहा छैन, म त हल्का सही मात्रै हो दाइ।